उहाँ पुलिस फोर्स 24 घन्टा डन्डी बोक्ने, म 24 घन्टा पोको बोकी सुटिङमा हिँड्ने लाइफ त है। अनि हाम्रो गाना के, तिमी आउने बाटो दियालोको साटो दुवै आँखा बालेर।
बाटो दियालोको साटो
अनि दुईजना हिरो हिरोइन भएर पनि खेल्यौँ नाटकमा।
खेल्यौँ।
आमै चङ्ख्यो त राम्रो रहेछ नि, फिल्ममा पो नराम्रो भन्ने क्या। अनि भिनाजु चाहिँ आत्ते, ए मऱ्यो भने सँगै मर्नुपर्छ है भन्नुहुन्छ कहिले काहीँ।
आफूले मन पराएको मान्छे भेट्टाएपछि खुसी हुने भइहाले।
अनि हाम्रो कहाँ स्वयम्वर भएको कहाँ, ए छोकडी क्यों रोई, यहाँ त दिलीप कुमार भी उसिना खाता भने खाता त खाता, आपको दिलीप कुमार खाता, हम लोग का नोकर भी नहीं खाता, चच्चर बात थी क्या। अब यो बुढोलाई त साथी लान पनि भएन बा भने सबैले आमै दिजु भिना त कस्तो कुहिरे जस्तो भन्ने ल मलाई त। मेरो बुढाले ट्याम ट्याममा मुसा खाने बुढी भन्ने क्या। भिनाजुको हात समात्न पर्ने, भिनाजु त आत्तिएर हो कि चिसो हात, हामी त कलाकार त्यस्तो जाब हात त कति समाते समातेन होइन। अब हाम्रो यहीँ नै जीवन बितिसक्यो है।
हामी भाग्यमानी, छोराछोरीतिरबाट धेरै भाग्यमानी छौँ उनीहरूले।
मतिरबाट नि, मतिरबाट नि।
हामी दुईटाको कुरा।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग चाहिँ यस कुराकानी गर्नको लागि यस्तो उदाहरणीय जोडी हुनुहुन्छ, नेपाली फिल्म क्षेत्रको एकदम वरिष्ठ अभिनेत्री हुनुहुन्छ बसुन्धारा भुषाल, त्यसै गरी उहाँको श्रीमान हुनुहुन्छ चेतनारायण भुषाल। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you very मच, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छु।
मैले चाहिँ उहाँलाई आजै हो फर्स्ट टाइम देखेँ होइन, एकदमै हुन्छ नि मलाई एकदमै खुसी लागिरहेछ हजुरलाई आज मैले चिन्न अवसर पाएँ होइन। के भन्नुहुन्छ त, के छ यहाँहरूको होइन? फर्स्टमा मैले सोध्न मन लागेको क्वेसन चाहिँ यस्तै वैवाहिक यो जीवनको कति वर्ष भयो त यहाँहरूको?
अब हाम्रो त झन्डै झन्डै 50 वर्ष हुन लान त
लागिसक्यो, 24 साल हो।
लागिसक्यो।
24 सालमा बिहा गर्नुभएको।
हजुर।
त्यो अलिकति फर्केर सम्झिनु पर्दा होइन, त्यति बेला बिहाको त्यो त्यति बेला कस्तो वातावरणमा चाहिँ बिहा गर्नुभएको थियो, त्यो वैवाहिक माहौल त्यति बेला कस्तो हुन्थ्यो, थोरै हाम्रो दर्शकहरूलाई आज केही भनिदिनु।
अब हाम्रो त्यसरी बाजा बजाएर बिहा गरे नि होइन, हाम्रो बिहा गरिदिने भाउजू यहीँ हुनुहुन्छ बसुन्धरा लामा, पूर्व आइजिबी स्वर्गीय डिबी लामा आइसाब दाइले गरिदिनु भएको, उहाँ भाउजूहरू मेरो उहाँहरूले नै गरिदिनु भएको। कस्तो ट्याममा संजोग है। अब अरू जस्तो त्यस्तो बाजा बजाएर यता गर उता गर होइन, फेरि लभ म्यारिजमा लभ म्यारिज पनि होइन, हाम्रो चाहिँ एकदम अन्डरस्ट्यान्डिङ। उहाँ पुलिस फोर्समा हुनुहुन्थ्यो, म चाहिँ पुलिस क्लबमा गेस्ट आर्टिस्ट भएर राष्ट्रिय नाचघरमा जागिर थियो मेरो, त्यहाँबाट चाहिँ काजमा खटाउँथ्यो। अनि त्यतिखेर कलाकार, अनि म र उहाँ चाहिँ सँगै नाचेको होइन त, सँगै नाचेको।
म पनि पुलिसको कलाकार।
अनि हाम्रो गाना के, तिमी आउने बाटो दियालोको साटो दुवै आँखा बालेर, त्यही नै हो।
बाटो दियालोको साटो
अनि दुईजना हिरो हिरोइन भएर पनि खेल्यौँ नाटकमा।
खेल्यौँ।
हजुर, नाटकमा।
उहाँले पनि अभिनय गर्नुहुन्छ, त्यो सरले पनि अभिनय
पुलिस फोर्समा त जे भन्यो त्यही गर्नुपर्ने। पुलिस फोर्सको उहाँ चाहिँ राम्रो इङ्ग्लिस गायक पनि हो
ए भनेपछि मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ।
भन्नु पऱ्यो। हजुर।
त्यति बेलाको यसो सरले सम्झिनु पर्दा होइन, त्यो माहौल उहाँलाई बेहुली हुँदा देख्दा हजुरको मनमा कस्तो लागेको थियो त्यो बेला?
अब त्यही हो, गेस्ट आर्टिस्ट भएर त्यहाँ आउने गरेको। अब हामी त्यति बेला राजाको जन्मोत्सव पुलिस डिपार्टमेन्टले मनाउँथ्यो, अनि त्यसको लागि सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। अब म त पहिल्यैदेखि कलाकार त होइन, तर अब त्यो कम्पलसरी भएरै गर्नु परेको हो। अनि बसु चाहिँ नि गेस्ट आर्टिस्ट नाचघरमा, त्यति बेला नाचघरमा काम गर्ने।
नानीले सोधेको हाम्रो त्यो सरस्वती थानमा स्वयम्वर भएको थियो नि, अब अरू कस्तो त्यो बिहा गर्दाखेरिको कस्तो फिलिङ रे नानीले सोधेको।
ए
बेहुलीमा उहाँलाई देख्दा होइन, बेहुलीमा कस्तो हुनुहुन्थ्यो उहाँ?
एकदमै प्रफुल्लित थिए त्यति बेला।
मक्ख हुनुहुन्थ्यो राम्री देखेर होइन?
आफूले मन पराएको मान्छे भेट्टाएपछि खुसी हुने भइहाले।
अनि हाम्रो कहाँ स्वयम्वर भएको कहाँ?
हाम्रो सरस्वती थान स्वयम्भूनाथमा भएको।
अनि आजभोलि चाहिँ होइन यो 50औँ वर्षमा आउँदा चाहिँ होइन यसो कहिलेकाहीँ एनिभर्सरी बर्थडेहरू सबै विस हुन्छ कि हुँदैन एकअर्कामा विस गर्नु?
अब हामीले त त्यो एनिभर्सरी कहिले पनि विस गरेको छैन है, अब त्यो सम्झना नि भइराख्दैन। अब बर्थडे पनि खास गरेर म चाहिँ शिवरात्रिमा जन्मिए भएर सबलाई थाहा भइहाल्छ, तर उहाँको त मैले पनि बिर्सिन्छु कहिलेकाहीँ त क्या। अब कोहीको हुन्छ नि एकदम देखाउने, ए यता गर्ने उता गर्ने केक काट्ने।
तर एउटा कुरा के भने छोराछोरीहरूले विस गर्छन् अनि बल्ल थाहा पाइन्छ क्या।
अनि छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ, के हुनुहुन्छ थोरै आज बसु म्याम?
छोरी कहाँ कहाँ छ भन्नु,
छोराछोरीहरू अमेरिकामा छन्। हाम्रो छोरा एउटा हो, छोरी दुईटा। ठुलो छोरी न्यु जर्सीमा छ, अनि छोरा न्युयोर्कमा छ। ऊ अनि कान्छी छोरी युनिभर्सिटी अफ पेन्सिल्भेनियामा पढाउँछ पनि, काम गर्छ, अनि उसको घर पनि त्यतै नजिकमै छ।
कान्छी छोरी।
गर्दाखेरि छोरा पनि
छोराले पनि पढाउँछ नि, चित्त दुखाउला होइन। अनि त्यहाँबाट
ट्युरो, छोराले चाहिँ ट्युरो कलेजबाटै मास्टर्स डिग्री गरेको, अनि त्यसपछि त्यहीँ पढाउने त्यहीँ काम गर्ने गरिरहेको छ।
अनि ठुलो छोरी पनि कम्प्युटरमा छ, अनि त लगोरिया कलेजमा पनि क्लबमा पनि छ। ठुलो ज्वाइँ साहब मेरो, म नाम भनिदिन्छु है, मेरो ठुलो छोरी करुणा शर्मा, ज्वाइँ प्रकाश शर्मा, अनि त्यसपछि मेरो छोरा शैलेश भुषाल, बुहारी मुनमुन भुषाल, अनि कान्छी छोरी प्रेरणा भुषाल, अनि ज्वाइँको नाम चाहिँ अमेरिकन पर्यो, सिन भन्छ कि सेन भन्छ,
छोटकरीमा सन,
सन भन्छ है अमेरिकन चाहिँ।
SEAN scene लेख्छ, तर भन्दा सन भन्नुपर्छ।
तर चाहिँ अमेरिकन भए पनि हामीले पुरै कन्यादान दिएर नेपाली होइन, पुरा नेपाली स्टाइलले नै बिहा गरिदिएको। राम्रो छोराछोरी राम्रो छ। अब नातिनीहरू 3 जना छ, नाति एउटा छ, सबै कुरो राम्रो छ।
हाम्रो ठुलो नातिनी त ग्रेजुएसन गरिसक्यो उसले, अहिले राम्रो जागिर गर्छ, प्लेनमै आउने जाने अफिस।
ए हामीलाई फेरि बुढी भन्ला फेरि नातिनी।
त्यति बेला चाहिँ होइन, हजुर, त्यति बेला चाहिँ बिहा गरिसकेर होइन यहाँहरू घुम्नको लागि कहिलेकाहीँ यसो हुन्छ नि आफ्नो टाइम स्पेन्ड गर्नलाई कता जानुहुन्थ्यो त्यो बेला चाहिँ यसो घुम्न ओर्न?
अब घुम्न त कस्तो जिन्दगी नै व्यस्त व्यस्तमा बित्यो होइन। उहाँ पुलिस फोर्स 24 घन्टा डन्डी बोक्ने, म 24 घन्टा पोको बोकी सुटिङमा हिँड्ने लाइफ त है। छोराछोरीले नि बाउआमा नचिन्ला जस्तो भएको थियो क्या है। त्यही हो अब। तर जे होस् आजसम्म जुन यो निरन्तरता भिनाजुले गर्दा हो होइन। अब यो चलचित्र क्षेत्रमा आउन हाम्रो भुवनदीको then, रङ्गमञ्चमा मेरो माइली दिदीको पिटाइ त मैले जीवनमा यति खाएँ र भिनाजुसँग बिहा भएपछि मेरो जीवन एकदमै सजिलो भयो यो क्षेत्रमा आउनलाई। र जहिले पनि मिटिङमा पनि चिफ गेस्ट अनि भिनाजु समयमा जाऊ समयमा जाऊ पनि कहिले 1 घन्टा पनि मान्छे आएको हुन्न। अनि भिनाजुसँग झगडा गर्थेँ, हजुरहरूको पुलिस फोर्स जस्तो होइन न कि तिमी टाइम नदिनु जान्छु भनेपछि एकदम डिसिप्लिन।
हुन्छ नि त उता
अब डिसिप्लिन त म पनि कम छैन, तर भिनाजु चाहिँ ओभर डिसिप्लिन। अहिले यो प्रोग्रामको लागि 3 दिन भयो हामी रात दिन बुढाबुढी एकदम सुत्या पनि छैन। म त रातो टिका निधारमा सुटिङमा थिएँ, मेरो अलिअलि सिन पनि बाँकी थियो। बिचरा अशोक शर्माजीलाई पनि अलिकति ठुलो नै ऊ पऱ्यो, मलाई पनि आपतै पऱ्यो यत्रो कार्यक्रम है। अनि अस्ति आएको बल्ल म, अब आउँदा आउँदै पनि अब एक दुईवटा त मिस्टेक भइहाल्छ होइन। अब खुसी लाग्यो नानी। अब कस्तो भने लभ म्यारिज भनेर कोही हुन्छ नि यता घुम्ने ओर्ने त्यस्तो पनि होइन होइन। मलाई एकदम भिनाजु सोब्बर ह्यान्डसम।
धेरै भ्याउनु नै भएर
तर अब घुम्न पछि घुम्यौँ हामीहरू, स्विजरल्यान्ड, अमेरिका, जर्मन, फ्रान्स, पछि पछि बुढेसकालमा घुम्यो होइन त।
गएँ युरोपमा धेरै ठाउँमा, अनि क्यानाडा, अमेरिका, बर्मा। म बर्मामा जन्मेको कि, अनि बर्मा मेरो जन्मेको ठाउँ घुमाउन लिएर गएको थिएँ, अति मन परायो, त्यहीँ बस्नु पाए पनि हुन्थ्यो भनेर।
होइन हामी त अब बर्मामा के के नै होला भन्ठाने त एकदम राम्रो रहेछ है त्यो टाउजी भन्ने ठाउँ त हाम्रो पोखरा जस्तो। अनि उहाँको 45 वर्षपछि बहिनी भेटेको है, रुवाबासी पनि भयो, भान्जा भान्जी बिचरा बोल्ने पनि माइजू भन्ने तर तिमी भन्ने क्या नजान्ने क्या बिचरा त्यस्तो। अनि फर्किने टाइममा त उहाँ पनि रुनुभयो अलिकति क्या। जे होस् अब राम्रो छ, छोराछोरीले कति बोलाउँछ ड्याडी चाहिँलाई, मैले चाहिँ जान दिन्न क्या। अब हाम्रो यहीँ नै जीवन बितिसक्यो है।
हामी भाग्यमानी, छोराछोरीतिरबाट धेरै भाग्यमानी छौँ उनीहरूले।
मतिरबाट नि, मतिरबाट नि।
हामी दुईटाको कुरा,
कति मिलेको, कति क्युट जो।
र हामीको कुरा नि। अब उनीहरूले धेरै माया गर्छन् र सम्झिबस्छन्। हाम्रो बर्थडे विस गर्ने, एनिभर्सरी विस गर्ने, सबै गिफ्ट पठाउने, दसैँ खर्च भन्यो के भन्यो यताउति पठाइरहेछन्।
दाहिने हातले नचल त्यहाँ चेकिन्छ,
गर्दा अनि उहाँ केही विशेष कार्यक्रम पऱ्यो कि हामीलाई बोलाइहाल्छन्।
बोलाइहाल्छ।
अनि छोराछोरीलाई चाहिँ होइन, छोराछोरीलाई चाहिँ कहिले हुन्छ नि अब आमा जस्तै कलाकार बनाउने त्यति बेला सोच्नु भयो कि भएन कहिलेकाहीँ यसो?
सोच्ने कुरा त होइन। ठुलो मेरो एउटै छोरा त डाइरेक्टर बन्छु भन्थ्यो, मैले त्यसलाई चाहिँ अब त्यो बेला स्कोप पनि थिएन होइन। कति कति बाहिर पढेर आएको डाइरेक्टर साहबहरूको पनि कस्तो थियो, मैले बरु आर्टिस्ट भइस् भने फिल्म फ्लप खाने अर्कोमा चान्स पाउँछ, अब डाइरेक्टरको एउटा फिल्म फ्लप खाने तँलाई काहीँ पनि लिँदैन भनेर उसलाई जे होस् यहाँबाट ग्रेजुएसन गरेर अमेरिकामा गएर पढेर उसले त डबल नै पढाइ गर्यो राम्रो। अनि कान्छी छोरी चाहिँ एकदम राम्रो एक्टिङ गर्थ्यो, त्यो अबोध पार्टीको बासहरू बाल कलाकारहरू भएर अनि महामाया हाम्रो फिल्ममा पनि खेलेको थियो। र अनि ठुलो छोरी चाहिँ राम्री, तर उसलाई मन नपर्ने। अनि एकचोटि प्रकाश थापा डाइरेक्टर साहबले तेरो जेठी छोरी त्यति राम्री छ ल्याउ न फिल्ममा हिरो बनाउनु भन्नुहुन्थ्यो क्या। अब उसलाई चाहिँ इन्ट्रेस्ट थिएन। अनि पछि कान्छी छोरीले अब साइन्स पढ्यो, ल्याउने कुरा आएन। अब जे जस्तो होस् बच्चाहरूलाई, अब म कुनै पार्टीमा पनि छैन, म मेरै लागि त मैले केही गर्न सकेको छैन। बच्चाहरूले मैले उनीहरूलाई पैसा पठाउनु नि परेको छैन, आफैले दुःख सुख गरेर उनीहरू एउटा पोजिसनमा छ। सायद त्यहाँ बसेर दुःख पाएको भए, उनीहरूले राम्रो काम नपाएको भए मैले फर्काउँथेँ होला होइन। अब हामीले नै हेर्न परेको छैन, त्यही नै सबभन्दा ठुलो कुरो भयो। मैले भने मैले ल्याएर पनि ठाउँमा एडजस्ट गर्न पनि सक्दिनँ, कहिलेकाहीँ दुःख लाग्छ। अब म त एकदम आफ्नो देशको त्यति माया लाग्छ, मेरो छोराछोरीले नि माया गर्छन्, तर तिनीहरूलाई ल्याएर मैले यहाँ कहीँ पनि केही गराउन सक्दिनँ। उनीहरूले राम्रो भएर ठिकै छ भने अनि कता कता भिनाजुलाई लान खोज्छन् क्या कहिलेकाहीँ, तिमीलाई लाल लाग्दैन बुढेसकालमा बुढाबुढी छुट्याउने भन्नु, अनि मैले जबरजस्ती समातेर राखेको छु।
हजुरहरू चाहिँ यस्तो उदाहरणीय जोडी हुनुहुन्छ होइन दुवैजना, र यो के भन्छ यतिको वर्षसम्म होइन यो वैवाहिक सम्बन्ध एकदम सुमधुर बनाउन चाहिँ के गर्नुपर्छ होला? एउटा मन्त्र हुन्छ नि, के होला त?
अब त्यो चाहिँ कस्तो हुन्छ नि, अब उहाँ चाहिँ रिसाएपछि खुसाउन धेरै गाह्रो होइन, सायद मैले गर्दा पनि होला। म त रिसाइ पनि हाल्ने, खुसाइ पनि हाल्ने, बोली पनि हाल्ने, अब दुईजनै कम्पिटिसन गर्नु पनि हुँदैन। र अब मेरो कामलाई उहाँले एकदम राम्रो सकाइदिनु भएको छ। उहाँको हरेक कार्य, उहाँको हरेक चाहिँ सन्तान परिवारहरूलाई पनि मैले एकदम आफ्नो राम्रो रेस्पोन्स गर्छु अनि आफ्नो क्षेत्रमा पनि भ्याइरहेको छु। अब म चाहिँ अब एकदम फिल्म स्टार पनि हिँड्दिनँ, मलाई घरमा आउँदा त कसैले पनि चिन्दैन। म त त्यो सिम्पल, मेरो बुढाले ट्याम ट्याममा मुसा खाने बुढी भन्ने क्या, चिन्दैन। म अब त्यस्तो सिम्पल घरको त्यति काम गरेर बस्छु होइन। र अनि कुनै दिनमा फुर्सद भयो भने हामी दुईजनाको चाहिँ एउटा के छ भने एकदम आफूभन्दा सिनियरहरूलाई, बिरामीहरूलाई भेट्न जाने, अब त्यस्तो वातावरण। मलाई धेरै चाहिँ होटलतिर गएर खाना ओर्न त्यस्तो इन्ट्रेस्ट लाग्दैन, घरकै खानाहरूमा इन्जोय गर्छु। र परि आयो भने मैले घरमा जे पनि काम गर्छु।
यता सरलाई चाहिँ होइन बसु म्यामको एकदमै मनपर्ने के लाग्छ हुन्छ नि, बानी व्यवहारमा एकदमै मन परेको होइन, पहिला पहिला सुरु सुरुमा पनि यसो भेटघाट गर्दा एकदमै मन छोएको के थियो उहाँको, कस्तो बानी व्यवहारले एकदम मन छोएको?
कलाकार भइकन अति व्यवहारिक क्या। अब मलाई जस्तो मेरो फ्यामिली साइडको मान्छे कोही आयो भने मलाई केही हेर्नै पर्दैन, सोच्नै पर्दैन, कसलाई कसरी सत्कार गर्नुपर्ने, कसरी व्यवहार गर्नुपर्ने, त्यो सबै कुरा। अनि मलाई के के आवश्यक पर्छ, मलाई भन्दा बढी उसैलाई पिर हुन्छ गर्दाखेरि। अनि भनौँ न, पकाउने तुलाउनेमा पनि त्यतिकै स्मार्ट, अलराउन्ड स्मार्ट छ क्या। घरको सब कुरामा टेन्सन लिने उही, मलाई टेन्सन फ्री।
कस्तो कुरामा चाहिँ टेन्सन लिनुहुन्छ उहाँले?
माने जे काममा पनि नि भनौँ न, यो छैन ऊ छैन अथवा
यही कलाकारकै बारेमा कोही बिते पनि बिरामी भए पनि त्यही हो,
अनि बेला बेलामा कलाकारको टेन्सन घरभित्र हुल्ने होइन, मैले त्यहाँको टेन्सन उतै राख्नु, यता नल्याउनु भन्छु।
जे भए पनि मिलेको जोडी छ होइन, कहिलेकाहीँ जस्तो हुँदाहुँदै पनि।
मिलेछ। हजुर हजुर,
हजुरलाई चाहिँ होइन त्यति बेला पहिला उहाँलाई देख्दा चाहिँ होइन यसो थोरै भेटघाट गर्दा होइन त्यति बेला आफू अब भर्खर के हुँदाखेरि त्यति बेला चाहिँ उहाँको कुन व्यवहारले चाहिँ एकदमै मन छोएको,
होइन अब हुन त सबैजना उहाँको साथी पुलिस अफिसर सबै एक से एक राम्रो हुनुहुन्थ्यो होइन, भलाद्मी हुनुहुन्थ्यो। तर भिनाजु चाहिँ अलिकति जेन्टल टाइपको मान्छे र फर्स्ट टाइमै उहाँसँग मेरो नाच्ने पऱ्यो क्या। अनि गीत पनि तिमी आउने बाटो दियालोको साटो दुवै आँखा बालेर नाच्दाखेरि भिनाजुको हात समात्न पर्ने, भिनाजु त आत्तिएर हो कि चिसो हात, हामी त कलाकार त्यस्तो जाब हात त कति समात्यो समातेन होइन, हामीलाई त केही फिलिङै छैन। अनि किन भुसालजी यस्तो हात चिसो भन्दा होइन मेरो हात यस्तै भन्नुहुन्थ्यो है। त्यत्तिकैमै अनि वास्तवमा हाम्रो बिहा गराइदिएको अलिअलि यता सबैले जिस्काउने ओर्ने पनि गर्न थाल्यो। गर्दाखेरि मेरो बिहा गरिदिएको चाहिँ मेरो दाई डिबी लामा आइजिबी साहबकै then हो र उहाँको भान्जा स्वर्गीय यज्ञनाथ घिमिरे, भिनाजुको तिरबाट चाहिँ यज्ञनाथ घिमिरे भान्जा थियो। अनि यता मेरो तिरबाट मेरो दाई डिबी लामा दाई र मेरो भाउजू बसुन्धरा लामा हुनुहुन्थ्यो है। अब जे होस् मिलेर बसिया छ बाबु, अब धेरै इच्छा आकाङ्क्षा गर्नु हुँदैन। अनि मैले के भन्छु, आफ्नो लागि त जो पनि बाँच्या छ र अरूको लागि पनि हामी बाँच्नुपर्छ भन्दाखेरि उहाँले मलाई साथ दिनुहुन्छ होइन। अब यही पहिला चेतनारायण बसुन्धरा पुरस्कार गुठी हामी बुढाबुढीको खोलेको यति राम्रोसित कार्यक्रम गर्दै गइरहेको थिएँ, लोगो पनि राम्रो, सबै राम्रो। तैपनि मैले अब दुईजना दिदीहरूसँग मिलेर हामी तिनजना मिलेर खोलौँ है भन्दा नि उहाँले नो भन्नु भएन, होइन हाम्रो सेपरेट चलाउँ भन्नु सक्नुहुन्थ्यो नि। तर उहाँ त्यति ठुलो हृदय सपोर्ट होइन।
सपोर्ट गर्नुभयो?
अनि मैले भने एक एक थोपा पानीले समुद्र भन्छ, तिनजना दिदीबहिनी मिलेर गरेको छु। अब खुसी लागेको छ है, अब अहिलेसम्म साथ दिएको छ। अनि भिनाजु चाहिँ आत्तिएर ए मऱ्यो भने सँगै मर्नुपर्छ है भन्नुहुन्छ कहिले काहीँ।
सरले चाहिँ होइन यता उहाँको होइन आफ्नो वाइफको फिल्महरू कतिको हेर्नुहुन्थ्यो पहिला?
फिल्म त अब नेपाली फिल्महरू हेर्थेँ, भनौँ न अब फर्स्ट फिल्म आमा हो के अरे, त्यसपछि त अर्को
हिजो आज भोलि।
फिल्म नआउँदै हाम्रो बिहा भइसक्यो।
अनि जस्तो परालको आगो फिल्म छैन, परालको आगोमा मलाई चाहिँ बाहिर जानलाई डर लाग्ने, एक्लै सुत्न डर लाग्ने, उसिना भात पटक्कै मन नपर्ने।
भनेपछि आमामा चाहिँ बिहा भएको थियो।
यो आमा र हिजो आजको सुटिङमा जाँदा दिदी भुवन दिदी चाहिँ धेरै लुसु लुसु खान्थ्यो, म रुन्थेँ क्या। अनि त्यहाँबाट मलाई के भन्थ्यो त्यो स्टुडियोमा, ए छोकडी क्यों रोई, यहाँ त दिल्ली कुमार भी उसिना खाता भन्यो, खाता त खाता आपको दिल्ली कुमार खाता, हम लोग का नोकर भी नहीं खाता, चच्चर बात थियो क्या, अलि मापक थिएँ। अनि डाइरेक्टर साहबले यो सानै छ भनेर मलाई चाहिँ एकदम फ्राई राइसहरू त्यस्तो ल्याइदिनुहुन्थ्यो होइन।
हजुर कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म सानै थिएँ नि, अब 7 सालको भन्दैछ 21 सालमा सुटिङ गरेर 12-13 वर्ष थिएँ होला। अनि पछि परालको आगोमा मलाई लिन आयो प्रताप सुब्बा डाइरेक्टरले, कसरी कसरी घर चिनेर होइन लिन आउनुभयो बिचरा। अनि आउँदा मैले खेल्न इन्ट्रेस्ट गरेको थिइनँ, उहाँले चाहिँ आफ्नो हजुर आफ्नो प्रवासी दाजुभाइले बनाएकोमा तिमीले डिमान्ड पनि गर्नु हुँदैन, खेलिदिनु भनेर उहाँले नै लगेर मलाई पुऱ्याएर आउनु भएको।
प्रताप सुब्बा होइन
अनि कहानी के पऱ्यो भने फर्स्ट सिनमै चाहिँ हाम्रो चामे र मेरो चाहिँ उहाँले मलाई लात्तले हिर्काउने, गाग्री फुट्ने, अनि म सराप्ने सिन। अनि उहाँलाई उहाँदेखि अप्ठ्यारो मानेछ क्या। अनि बहिनी ज्वाइँ साहबलाई उता राख्नु न भन्यो। अनि भिनाजु उता बस्यो होला भन्दा भिनाजु त यहाँ बहिनीहरूले त लिएर फिल्म हेर्न टाप छैन भिनाजु, ए बाबा अब यो बुढोलाई त साथी लान पनि भएन बा भने सबैले आमै दिजु भिनाजु त कस्तो कुहिरे जस्तो भन्ने ल मलाई त अनि गाडी गाडी त अब नचिन्दा नि फिल्म हेर्न लिएर जानुभएछ क्या उड्। म त सुटिङ पिर परेन, अब एकदम विश्वासिलो, बरु उहाँलाई मेरो विश्वास नलाग्ला, मलाई उहाँको एकदम विश्वास लाग्छ है।
पिर परेन हजुरलाई?
यस्तो छ नानी, मैले आजसम्म भने आजसम्म निरन्तरता जुन सुख सबै गर्न पाएँ मैले उहाँले नै गर्दा, नत्र कहाँ पाउँथेँ र मैले होइन। त्यही नै हो। अब आफ्नो श्रीमानको धेरै उ गर्न नि हुँदैन। अनि पछि कानको प्रब्लम भयो, धेरै स्विमिङ गर्नुहुने उहाँ क्या, त्यो स्विमिङले गर्दा हो कि पानी इन्फेक्सन भएर कानको अलिकति प्रब्लम भएर कतिजना बहिनीहरूको फोन आउँछ भिनाजु र हजुरको इन्टरभ्यू अब कहीँ पनि मान्नुहुन्न, आज तपाईँले झ्यापझुप्प समात्नुभयो, अचम्म लागेछ, सुन्नु पनि भएको छ फेरि।
भन्न मिल्यो, फ्रिक्वेन्सी मिल्यो अलिक।
मेरो बोली साह्रो भएर त्यो भएर पनि होला। अनि हजुरलाई चाहिँ होइन आफ्नो अब वाइफ यसरी फिल्महरू गर्दा परिवारले के भन्छन् भन्ने अलिकति डर थियो कि थिएन? किनभने सुटिङको लागि कता कता गइराख्नु पर्थ्यो होइन, त्यति बेला के भन्लान् सोसाइटीले या त फ्यामिलीले भन्ने डर थियो कि थिएन?
होइन, त्यस्तो हाम्रो फ्यामिली पनि अलिक ब्रोड माइन्डेडै हो। त्यस्तो कलाकार ले आफ्नो कलाकारिता प्रदर्शन गर्नुलाई टाइम टाइममा घर छोड्नुपर्छ, बाहिर जानुपर्छ होइन, अब त्यो कुराहरू बुझेका छन्। हजुर, अनि मैले त अब विश्वास भइसकेपछि जहाँ गए, अमेरिका गए पनि अस्ट्रेलिया गए पनि मेरै हो भन्ने म ढुक्कै छु।
त्यति बेला त भयो कि त्यति बेलाको कुरा चाहिँ, त्यति बेला उहाँ अब सानै हुँदा होइन, त्यति बेला चाहिँ डर थियो कि थिएन कतै कतै?
होइन, त्यस्तो केही थिएन। अब उति बेला पनि त अब पोखरामा सुटिङमा जाने कहिले बच्चाहरूले स्कुलमा कोही कोहीले जिस्काउँदो रहेछन् अरे।
त्यही त मनको बात 29 सालमा मनको बात। मेरो छोराले चाहिँ मेरो बिचरा मोडर्न इन्डियामा पढ्थ्यो छोरा होइन, अनि मम्मी हजुर अब त्यो चङ्खे मामासँग खेल्न पर्दैन भने, अब के भन्थ्यो होला, न चङ्खिया छोरा भन्थ्यो होला बिचरा है। अनि त्यो त रोयो क्या आएर, अनि ड्याडी चाहिँ कुनामा लगेर उहाँले सम्झायो, त्यो त फिल्ममा हो, तेरो मम्मी त यत्रो ठुलो सेलिब्रेटी भनेर एकदम राम्रो सम्झाउनु। ठुलो छोरालाई चाहिँ एकदम चित्त दुखायो, त्यो मामा चङ्खे मामासँग खेल्नै पर्दैन भनेर
अब नानीहरूलाई त फिल्म भन्ने थाहा हुँदैन नि त, रियलै सोच्नु।
बिचरा त्यसलाई होइन साथीले जिस्काइदियो होला कि। अनि मेरो मनमा लाग्यो अब मलाई नि त जहाँ जान चङ्खे पार्टनर भन्छ। एकचोटि त हजुर र म न्यु रोडमा जाँदा आमै चङ्खे त राम्रो रहेछ नि, फिल्ममा पो नराम्रो भन्ने क्या। हामी दुईजना उसमा त्यो गुत्पाको पसलमा थिएँ क्या। अब नि त्यस्तो बिचरा, अब मैनालीजीलाई पनि बिचरा कहाँ कहाँ प्रोग्राममा जाँदा नक्कली खै भन्ने, गाह्रो त गाह्रो छ नानी है, नाम जोडिन्छ, गाह्रो छ, गाह्रो त अलिकति हामीहरूलाई अब पिर पनि लाग्छ, कहिलेकाहीँ कति दुःख लागिरहेको हुन्छ। अब सुटिङमा जाँदा मैनालीजीसँग लभ गर्नुपर्ने सिन होइन, अब कहिलेकाहीँ कुनै दिनमा कति खुसी लागेको हुन्छ, रमाइलो ल तेरो फलाना मऱ्यो है भनेपछि रुनुपर्ने सिन। अब हाम्रो जीवन कस्तो छ भन्दा नि कठपुतली जस्तो, डाइरेक्टरले नचाहे भने नाच्न पर्ने त्यस्तो छ। अनि घरको प्रब्लम बाहिर लान पाइँदैन,
घरमा समस्या छ भने पनि हाँस्नु पर्यो,
मैले चाहिँ बाहिरको प्रब्लम घरमा ल्याएर झोक्रिँदा अनि उहाँलाई बिचरा समस्या हुन्छ,
जोग्ने ठाउँ पनि घरै हो नि त होइन, आफन्त।
कहाँ गर्ने त, त्यही हो। तर भिनाजु पुलिस फोर्समा हुँदा चाहिँ अलिकति मलाई समस्यै थियो क्या। अब उहाँ रातभरि पेट्रोलिङ जाने, म दिनभरि सुटिङ जाने, कहिलेकाहीँ त भेटघाटै नहुने, ठ्याक्क उहाँ पस्ने म निक्लिने, त्यसरी नै हामीले बच्चाहरू हुर्कायौँ।
बच्चाहरू आफ्नो ठाउँमा चाहिँ एकदम ज्ञानी छ। मैले मेरै बच्चालाई ज्ञानी भन्नु हुँदैन, बच्चाहरू ज्ञानी छ, सबै राम्रो छ। अब नानीहरूको सबैको आशीर्वादले अहिलेसम्म यति 67 इयर्स भइसक्यो, अहिलेसम्म आइरहेको छु, खेलिरहेको छु फिल्म, व्यस्त छु है। अब यही सालमा पनि 3-4वटा छ।
अझै पनि यति राम्री हुनुहुन्छ।
अब राम्री त के हो नानी, अब यस्तो अहिले दिनभरि दौड्या दौडे यस्तो बेला छ्यापचुप समातेर सिँगार पटान गर्नु पाइएन।
अझै पनि यति राम्रो देख्नु भएको छ।
Thank you नानी, राम्रो त के हुनु, उमेरले डाँडा काटिसक्यो है, नानीको आँखा राम्रो।
यो यति धेरै फिल्म छन् मेरो ब्याकग्राउन्डमा चाहिँ होइन, हजुर यो फिल्ममा कहाँ हुनुहुन्छ, कुन चाहिँ पोस्टरमा हुनुहुन्छ?
फर्स्ट फिल्म आमामा छु होइन, के घर के डेढामा छु, मनको बाँधमा छु, हिजो आज भोलिमा छु, सबैमा छु। तर फोटो चाहिँ अब स्टिल फोटो आएन, तर अब फोटो आउनै पर्छ भन्ने छैन, सबै दर्शकको मनभित्रै फोटो छ। तर अनि एउटा हास्य विधाको कलाकारलाई के फाइदा रहेछ भने अब नायक नायिकालाई मैले नराम्रो भने उहाँहरूलाई चाहिँ छिरितको लागि मन पराइदिने, पछि रिटायर हुने। अब हामी चाहिँ बच्चादेखि बुढासम्मले जहाँ जाँदा पनि चिन्ने, सानो सानो बच्चाहरूले पनि सेल्फी, यस्ता मुन्द्रा लाउनेहरूले पनि आमा सेल्फी गरौँ ने, फिल्म हेर्ने गरेको छैन किन छैन भनेर रिसाउँछन् क्या। त्यो एउटा चाहिँ प्लस पोइन्ट छ नानी। अब यसमा लाग्नलाई एउटा कस्तो हुनु, मिलनसार पनि हुनुपर्छ, आफ्नो पङ्क्चुअल हुनुपर्छ होइन, र एकदम आफूभन्दा सानोलाई एकदम हेप्ने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट नगर्ने त्यस्तो भावना हुनुपर्ने। सायद हामीहरूमा त्यही नै बस्यो होला क्या हामीहरू, त्यही भएर नै अहिलेसम्म चाहिँ हामी टिक्न सकेका छौँ।
एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग होइन, मलाई पनि एकदमै खुसी लाग्यो। र अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सरबाट स्टार्ट गर्छु, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
हेर्ने दर्शकहरूलाई के भन्ने सिन्छ?
पहिला तिमीले भन।
अब म दर्शकहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू सबैले हाम्रो नेपाली फिल्म हेरिदिनुपर्छ, हेरिराख्नु भएको छ।
लेडिज फर्स्ट।
हजुरले नि हेरिदिएको खण्डमा चलचित्र उद्योग धेरै फस्टाएर जान्छ। जुनसुकै डाइरेक्टरले पनि जुनसुकै प्रड्युसरले नि फिल्म राम्रै बनाउँछु भनेर बनाउनु खोज्छ। हामीले पनि गर्वमा हाम्रो बच्चा हुँदा हामीले राम्रै बच्चा जन्माउँछु भनेर सोचमा राखेको हुन्छ। तर जन्मिँदा कोही के हुन्छ कोही के हुन्छ, त्यो भनेको एउटा चाहिँ लक भन्ने कि ब्याड लक भन्ने। अनि नेपाली फिल्म राम्रै बनाउँछु भन्दा भन्दा कुनै अलि मन नपर्ने खालको हुन्छ र हाम्रो दर्शकहरूको स्वाद थाहा पाउनु पनि गाह्रो छ। कसैलाई चाउचाउ, कसैलाई गुन्द्रुक, कसैलाई थकाली, कसैलाई नेवारी खाना अलिक गाह्रो त गाह्रै छ। तर सकभर हाम्रो प्रड्युसर डाइरेक्टरले पनि आफ्नो सामाजिक र आफ्नै कला संस्कृतिमा भरिपूर्ण भएको चलचित्र बनाउनु पर्छ र हजुरहरूले एकचोटि नेपाली फिल्म हेरिदिएको खण्डमा हामीहरू पनि जिउँछौँ र हाम्रो क्षेत्र पनि जिउँदो हुन्छ। ल हजुर,
अब हजुरको पालो, हजुर के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई होइन?
दर्शकहरूलाई मेरो हार्दिक अभिवादन छ सबै दर्शकहरूलाई। र मेरो श्रीमतीको रिक्वेस्ट सबैले अलिकति गहिरेर विचार गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो नेपाली कला संस्कृतिलाई। मेरो पनि त्यही आग्रह छ। Thank you very much.
Thank you so much, यहाँहरूलाई धन्यवाद।
यहाँलाई धेरै धन्यवाद।
News for me, always exclusive.